हेलो साथीहरू, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र साथै मेरो च्यानलमा स्वागत पनि गर्न चाहन्छु। साथीहरू, फेरि पनि मैले एउटा नयाँ जानकारी तपाईहरुको सामु सेयर गर्न लागिरहेको छु। पक्कै पनि तपाईहरुले भिडियोको टाइटल हेरेर पनि गेस गरिसक्नुभयो, थाहा पाउनुभयो होला आज चाहिँ मैले के को विषयमा चाहिँ यो जानकारी स्पेसल तपाईहरुको लागि लिएर आएको छु भनेर। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला भन्दै भिडियोलाई फटाफट सुरु गर्न चाहन्छु। साथीहरू, यो जानकारी चाहिँ फर the first time हैन तपाईहरुले सुन्नु भएको छैन भने है तपाईहरुको लागि एकदम जानकारीमूलक हुनेछ। के छ भने जुन चाहिँ इन्डियन आर्मीमा हैन जो सर्भिस पर्सन छ, सर्भिङ पर्सन प्लस रिटायर्ड पर्सनले त जुन मेडल हैन पाउनुहुन्छ आफ्नो सर्भिसको दौरानमा आफ्नो कडा मेहनतको बावजुद जुन मेडलहरू या ग्यालेन्ट्री अवार्डहरू पाउनुहुन्छ हैन, र उहाँले त आफ्नो मेडल सिभिलमा गएर हैन एक्स सर्भिसम्यान भइसके बापत पनि उहाँले त लाउनुहुन्छ र लाउने अथराइज पनि छ। र यो जानकारी चाहिँ आर्मी मेडल्स जो सर्भिङ पर्सन छोडेर उहाँको एनओकेले पनि आर्मी मेडल्सहरू जुन आफ्नो श्रीमान होस् या आफ्नो बाबा इन्डियन आर्मीमा सर्भ गरेको छ भने बाबा नहुने खण्डमा बाबुको मृत्यु भए पश्चात पनि हैन जुन सेनाको सम्मान र आफ्नो बाबाको सम्मानको लागि तपाईहरुले पनि मेडल लाउन सक्नुहुनेछ। साथीहरू, यो जानकारी किन दिएको छु भने यो स्पेसल लेटरै आएको थियो हैन। यो चाहिँ कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहोला, त्यसले गर्दाखेरि थाहा नहुनेहरूको लागि चाहिँ विशेष मैले यो भिडियो बनाएको हो हैन। र यो लेटर चाहिँ खास गरी ceremonial and welfare date AG branch AG branch integrated headquarter of MOD, यो लेटर त्यहाँबाट आएको हो। र यो लेटर चाहिँ अल कमान्ड्समा सबै सर्कुलेट भइसकेको छ र कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहोला। आर्मीमा मेडल एकदमै महत्त्वपूर्ण छ हैन, कुरा महत्त्वपूर्णको कुरा हो जसले विभिन्न ठाउँमा हैन एकजना सेनाले सर्भिस दिए बापत पाउने सम्मान हो हैन, पाउने सम्मान हो। र लडाईँ या अपरेसनमा जो सेनामा रहँदा सर्भिसमा हुँदा उहाँले ग्यालेन्ट्री अवार्ड पाउनुहुन्छ या मेडल पाउनुहुन्छ भने त्यो चाहिँ सेनालाई दिएको हैन ग्यालेन्ट्री अवार्ड भनिन्छ। जस्तै सेना मेडल, बीआरसी, शौर्य चक्र, अशोक चक्र, के के थुप्रै छन् हैन आर्मीमा मेडल्सहरू। र जुन मेडल्सहरू चाहिँ आफ्नो बाउको सम्मानको लागि, आफ्नो फ्यामिलीको सम्मानको लागि चाहिँ उहाँका छोराहरूले या त उहाँको एनओके, उहाँको परिवार या त उहाँका श्रीमतीले आफ्नो जुन सर्भिस पर्सन, सर्भिङ व्यक्ति या एक्स सर्भिसम्यान जो पर्सन हुनुहुन्छ उहाँको मृत्यु पश्चात उहाँहरूले लाउने प्रावधान इन्डियन आर्मीमा बनाएको छ। साथीहरू, यो चाहिँ एकदमै हैन जुन मेडलहरू पाउँछन् यो चाहिँ साथ सम्मानको लागि साथ हैन जुन इन्डियन आर्मीमा जो सर्भिङ पर्सन हुनुहुन्थ्यो उहाँको साथ सम्मानको साथमा एकदमै मिलाएर चिटिक्क पाराले हैन, चिटिक्क पाराले विशेष अकेसन हैन, अकेसनमा मात्र लाउने नियम कानुन बनाएको छ। जहाँ पायो फेरि त्यहाँ लाउनु मिलेन यो मेडल चाहिँ हैन। यदि तपाईहरुको पनि बाउहरू, आमा बाउहरू हैन इन्डियन आर्मी एक्स हुनुहुन्थ्यो भने उहाँको पनि मेडलहरू होला र उहाँ त्यो मेडल चाहिँ तपाईहरुले पनि मिलाएर विशेष अकेसन हैन, मैले भनिहालेँ विशेष अकेसनमा चाहिँ तपाईहरुले पनि लाउन सक्नुहुन्छ है। यो प्रावधान इन्डियन आर्मीमा छ। र जुन विशेष अकेसन भन्नाले कुन कुन समयमा चाहिँ यो मेडल लाउन मिल्छ हैन, म त्यो पनि भन्न गइरहेको छु। र जुन एक्स सर्भिसम्यान र उहाँका परिवारले हैन, जस्तै तीन पुस्ते भनौँ हैन, उहाँको फ्यामिली हुन्छ, फ्यामिली यो सबैले फेरि लाउने होइन। यो जुन चाहिँ मेडल पाउँछ यो मेडल चाहिँ खास गरी परिवारको कुनै पनि एकजनाले मात्र लाउनु पाउँछ है। फेरि यो पनि ध्यान राख्नु होला र सो सबैले लाउन पाउँदैन। जस्तै कि श्रीमानको मेडल आफ्नो मिसेसले लाउन मिल्छ, फेरि मिसेसले लगाइसकेपछि छोराछोरीले एकै समारोहमा या कुनै पनि स्थानमा जाँदाखेरि छोराछोरीले लाउनु पाउँदैन। या छोराछोरीले लाएको छ भने छोराहरूले या छोरीहरूले लाएको छ भने फेरि आमाले लाउनु पाउँदैन। सिर्फ एक सदस्यले मात्र जुन समारोहमा या कुनै पनि ओकेसनमा लाउन सक्छन्। र खास गरी विशेष नियम बनाएको छ कुन स्थानमा चाहिँ यो मेडल लाउन सकिन्छ, म त्यो कुरा गर्न गइरहेको छु। यो मेडल चाहिँ खास गरी फर्मल ड्रेस भनिन्छ। फर्मल ड्रेस भनेको हैन प्यान्ट सर्ट हैन र कालो जुत्ता हैन, एकदम प्यान्ट सर्ट बेल्ट र जुत्ता लाएको हुनु पर्यो, या तपाईले कोट प्यान्ट लाउँदा पनि भयो है। यो चाहिँ फर्मल ड्रेस भनिन्छ। र फर्मल ड्रेस भने फेरि जे पायो त्यो हैन ड्रेसमा लाउन मिल्दैन मेडल है। यो मेडल चाहिँ एकदम सम्मानपूर्वक लाउने हो र जुन चाहिँ इन्डियन आर्मी जो सर्भिङ पर्सन हुनुहुन्छ उहाँको सम्मानको लागि है लाउने हो। त्यसले गर्दाखेरि तपाईँ भेष जो भेषमा हैन जो चाहिँ फेसनेबल ड्रेसमा तपाईँले लाउन सक्नुहुन्न है। फर्मल ड्रेस भनेको तपाईँले साडीमा लाउन सक्नुहुन्छ, साडीमा या त सर्ट प्यान्ट या त कोट प्यान्टमा तपाईँले लाउन सक्नुहुन्छ। यो चाहिँ एकदम फर्मल ड्रेस भनेको चाहिँ मैले भनिहालेँ फेसनेबल फेरि लाउनु पायो भने फेसनेबल लुगामा चाहिँ लाउन मिलेन जुन मेडलहरू। र खास गरी यो चाहिँ कहाँ कहाँ लाउन मिल्छ भन्ने कुरा चाहिँ म गए भनिरहेको छु। फर्मल ड्रेस भइहाल्यो र होमेज सेरेमोनिज है, होमेज सेरेमोनिज हैन, या त वार मेमोरियल या त सेमेटरिज फनरल, या कोही हैन फौजी मान्छेको सम्मानको लागि हैन कोही शहीद भएको छ त्यहाँ जानुपर्ने छ, जमघट हुनुपर्ने छ, भेला छ, त्यो समयमा चाहिँ तपाईँले त्यो मेडलहरू लाउन सक्नुहुन्छ। र होमेज सेरेमोनी चाहिँ तपाईँले जो फौजी मान्छेको हैन अन्तिम संस्कारहरू गर्नुपर्ने छ त्यो समयमा तपाईँले लाउन सक्नुहुन्छ। र हाम्रो नेपालमा हुनुभएका खास गरी हाम्रा एक्स सर्भिसम्यान र उहाँका परिवारहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि धेरै सङ्गठन जुन इन्डियन आर्मीमा हाम्रा गोर्खाली दाजुभाइहरूको एकदमै ऊ छ अहिले त्यहाँ कोही न कोही प्रोग्रामहरू भइबस्छ क्या हैन, त्यो प्रोग्राममा पनि तपाईँहरूले लाउन सक्नुहुन्छ। तर भन्दैमा बिहा बटुलो हैन त्यो स्थानमा चाहिँ लाउन मिल्दैन। जुन चाहिँ स्पेसल जुन एक्स सर्भिसम्यान सङ्गठनले अर्गनाइज गरेको जुन भेला हुनुहुन्छ, कार्यक्रम छ, त्यो कार्यक्रममा चाहिँ या त्यो सम्मान कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ लाउन मिल्छ साथीहरू है। र अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भने लास्टमा जुन चाहिँ यो जुन मेडल छ, मेडल चाहिँ हाम्रो एकजना इन्डियन आर्मीले चाहिँ लेफ्ट साइडको छातीमा, देब्रे छातीमा मेडल लाउनुहुन्छ भने उहाँको जुन परिवार र बच्चाहरूले चाहिँ यो मेडललाई चाहिँ सिभिलमा लाउँदाखेरि चाहिँ हमेसा राइट साइडमा लाउनु पर्ने हुन्छ। त्यो नियम कानुन इन्डियन आर्मीले बनाएको छ। कुरा बुझ्नुभयो होला नि हैन। अब इन्डियन आर्मीमा जो एक्स सर्भिसम्यान या सर्भिस पर्सनले चाहिँ लेफ्ट साइडमा मेडल लाउँछ भने जो रिटायर गइसकेपछि जुन उहाँका परिवारहरू या छोराछोरीले त्यो मेडल बाउको सम्मानको लागि त्यो मेडल लाउनु छ भने राइट साइडको छातीमा मेडल लाग्छ है साथीहरू। हस् त साथीहरू, मैले जानकारी दिनुपर्ने यति नै थियो। I hope तपाईँहरूलाई यो जानकारी नौलो पनि लाग्यो होला र जानकारी लिनु पनि भयो होला भन्ने मलाई लागेको छ। र फेरि पनि भन्न चाहन्छु, तपाईँहरू यस्तै यस्तै जानकारी, नयाँ नौलो जानकारीहरू लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला भन्दै अहिलेलाई भने फेरि बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला भन्दै जय नेपाल, जय गोर्खा।